साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ मेरो हातमा राष्ट्रिय परिचय पत्र कार्ड देख्न सक्नुहुन्छ र यो मैले कसरी प्राप्त गरेँ आजको भिडियोमा तपाईहरुलाई सम्पूर्ण जानकारी बताउँदैछु। यदि तपाईहरुले पनि राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुभएको छैन भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्र सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ है त। र यसको लागि चाहिँ तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। र सबैभन्दा पहिले कुरा गरौँ साथीहरु, राष्ट्रिय परिचय पत्रको लागि चाहिँ आवेदन दिएको 1-2 वर्ष हुनुपर्छ है त। र तपाईहरुले आवेदन दिएको 1-2 वर्ष पुगिसक्यो भने तपाईहरु चाहिँ अनलाइन मार्फत चेक गर्नुपर्ने हुन्छ, आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन भनेर अनलाइन मार्फत चेक गर्न सक्नुहुन्छ। र कसरी चेक गर्ने यसको बारेमा मैले धेरैवटा भिडियो बनाइसकेको छु। यस च्यानलमा गएर तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ र म तपाईहरुलाई भिडियोको लास्टमा इन स्क्रिनमा पनि राख्नेछु, त्यहाँबाट तपाईहरु चाहिँ राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन सजिलैसँग चेक गर्न सक्नुहुनेछ है त। र साथीहरु, तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ भनिसकेपछि तपाईहरु चाहिँ जहाँबाट तपाईहरु चाहिँ आवेदन दिनुभएको थियो, तपाईहरुले जिल्ला प्रशासन कार्यालयबाट आवेदन दिनुभएको थियो कि तपाईहरुले स्थानीय तह वडाबाट आवेदन दिनुभएको थियो, त्यहीँनिर तपाईहरुको राष्ट्रिय परिचय पत्र कार्ड आउने हो, त्यहीँनिरबाट तपाईहरुले चाहिँ प्राप्त गर्ने हो। र तपाईहरुले जहाँबाट आवेदन दिनुभएको थियो त्यहीँ जानुपर्ने हुन्छ। र जाँदाखेरि तपाईहरुले चाहिँ जुन आवेदन दिँदाखेरि एउटा स्लिप पाउनु भएको हुन्छ, त्यो स्लिप लिएर जानुपर्ने हुन्छ। र यदि तपाईहरुले चाहिँ त्यो स्लिप हराउनु भयो भने तपाईहरुले चाहिँ आफ्नो ओरिजिनल नागरिकता लिएर जानुपर्ने हुन्छ साथीहरु। र तपाईहरुले यो डकुमेन्ट लिएर गइसकेपछि तपाईहरुले त्यहाँनिर चाहिँ फिङ्गर प्रिन्ट गर्नुपर्ने हुन्छ। आफ्नो औँलाको फिङ्गर प्रिन्ट गरेर मात्र तपाईहरु चाहिँ यो राष्ट्रिय परिचय पत्र कार्ड प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईहरुले चाहिँ अरू व्यक्तिलाई लिन पठाएर पनि हुँदैन, स्वयं आफै उपस्थित भएर तपाईहरु चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र तपाईहरुले प्राप्त गर्ने हो साथीहरु। र यसरी चाहिँ हामीहरूले आफ्नो राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सकिन्छ। तपाईहरुले पनि आवेदन दिएको 1-2 वर्ष भइसकेको छ र प्रिन्ट भएको छ भनेर भन्छ भने तपाईहरु चाहिँ लिन जानुहोला र मैले बताएको डकुमेन्ट लिएर जानुहोला, तपाईहरुले सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सक्नुहुन्छ है त। र पक्कै पनि तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।